म चाहिँ साउदी अरेबियामा बसेर अरबिक केटीहरूको नाम लिएर विभिन्न कहानीहरू बनाएर नेपाली केटीहरूलाई म केही कुराहरू सिकाउँथेँ हैन। यहाँको केटीहरूले यसो यसो गर्दो रहेछ, यस्तो गर्यो भने चाहिँ यस्तो हुँदो रहेछ भनेर हरेक कुराहरू सिकाउँथेँ।
लाज लाग्यो मलाई त।
र कतिपय मान्छेहरूले राम्रो नि भन्थे, कतिपयले नराम्रो नि भन्थे।
तिमी
यतिकैको दौरानमा एउटा काण्ड भाइरल भएछ, गङ्गु छेत्री भन्नेको होइन, पहिला दिकिला अहिले गङ्गु छेत्री।
ल है त।
तर सारा मान्छेहरूले अब भनौँ गङ्गु छेत्रीलाई नराम्रो भने, दिकिला उसलाई नराम्रो भने, तर कसैले पनि यस्तो आवाज उठाएनन् कि जसले भिडियो बनाएर जसले भिडियो लिक गर्यो त्यो मान्छेलाई कारवाही हुनुपर्छ भनेर चाहिँ कसैले आवाज उठाएन। अब म चाहिँ के भन्न चाहन्छु भने
लाज लाग्यो। अप्ठ्यारो भयो क्या।
सबैको नजरमा त्यो दुइटै केटी नराम्रो हो, सबैको नजरमा, सबैले नराम्रो भनिरहेछन्, सबैको नजरमा राम्रो। तर मलाई के लाग्छ भने छोरी मान्छेले कुनै पनि छोरा मान्छेलाई आइज मेरो नाङ्गो शरीर हेर, आइज तँलाई म नाङ्गो शरीर देखाउँछु भनेर कुनै पनि छोरी मान्छेले कुनै पनि छोरा मान्छेलाई भन्दैन। र नाङ्गो शरीरसम्म छोरी मान्छेलाई नङ्ग्याउनुमा पहिलो कुरो छोरा मान्छेकै हात हुन्छ। छोरी मान्छेले तब आफ्नो छोरी मान्छे तब नङ्गिन पनि ऊ तयार हुन्छ जब उसले उसलाई त्यति धेरै विश्वास गर्छ। विश्वास बिना कुनै पनि छोरी मान्छे नङ्गिन तयार हुँदैन। अब तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ? मलाई लाग्छ अब गङ्गु छेत्री अनि अर्को हाम्रो दिकिला, उनीहरूको भनेको लास्ट अप्सन छ। अब लास्ट अप्सन क्या, लास्ट अप्सन भनेको के हुन्छ? कि आफूले आफूलाई त्याग्नु पर्यो कि लड्नु पर्यो। तर छोरी मान्छे त हो, उनीहरूलाई डर हुन्छ, म लड्न सक्दिनँ, म आफूलाई त्याग्न पनि सक्दिनँ र म समाजमा भएको गाली बेइज्जती पनि सहन सक्दिनँ भनेर उनीहरू के गर्छन् भन्दा डिप्रेसनको शिकार बन्छ र त्यतिकैमा जिन्दगी गुज्रिन्छ उनीहरूको नरमाइलो तरिकाले, उनीहरूको नरमाइलो तरिकाको मरण पनि हुन्छ क्या। बिस्तारै डिप्रेसनको शिकार हुँदा हुँदै औषधि खाँदा खाँदै खाँदा खाँदै होइन, मुभ अन हुन्छु हुन्छु, मुभ अन हुनै सक्छ। लिक भइसकेको भिडियो डिलिट गरेर साध्यै हुँदैन क्या। तर म चाहिँ के भन्छु भने जुन केटा मान्छेलाई विश्वास गरेर होइन आफू नङ्गिन तयार हो, उसलाई पनि नङ्ग्याउन चाहिँ सक्नुपर्छ। तिमी जब नङ्गिन तयार हो, तिमी नङ्गिन तयार छौ भने उसलाई पनि नङ्ग्याउन सक्ने एउटा हिम्मत र आँट चाहिँ बोक्नुपर्छ प्रत्येक छोरी मान्छेले। यो होइन कि त्यसले मेरो बेइज्जत गर्यो, त्यसले मलाई मेरो जिन्दगी नै सखा बनायो भनेर चुपचाप बस्ने होइन। त्यसले मलाई सखा बनाउँछ भने म मात्रै किन सक्दिनँ, म उसलाई पनि त सखा बनाउन सक्छु नि भन्ने एउटा हिम्मत चाहिँ राख्नुपर्छ होइन। र अर्को कुरा के भन्छु भने भिडियो बाहिरिने बित्तिकै र यस्तो छाडा भिडियो बाहिरिने बित्तिकै छोरी मान्छे नै नराम्रो हुन्छ भन्ने छैन कि। र छोरा मान्छेको मेन रोल हुन्छ, छोरी मान्छे त एउटा पात्र हो। छोरी मान्छेले माया गर्यो भने र उसले चाहेको खोजेको केटा पायो भने उसले उसको लागि नङ्गिन त के ज्यान दिन पनि तयार हुन्छ। तर त्यसैको मौकाको फाइदा उठाउँदै छोरा मान्छेले छोरी मान्छेलाई पुरै नङ्ग्याउँछ। मलाई लाग्छ मेरो भिडियो यो कतिपय नेताज्यूहरूले पनि हेर्दै हुनुहुन्छ होला। म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि तपाईँको घरमा पनि कतिपय नेताज्यूहरूको पनि छोरी त होला, तपाईँको पनि छोरी छ, तपाईँको पनि छोराछोरी छन् होइन। तपाईँको छोराले नि भोलि गएर नराम्रो काम गर्न सक्छ, कसैको छोरीलाई नङ्ग्याउन सक्छ, अथवा तपाईँको छोरीलाई कसैको छोराले नङ्ग्याउन सक्छ। यस्तो कुरामा पनि केही कारबाही चाहिँ ल्याउनु पऱ्यो भन्न चाहन्छु।
कसैको अनुमति बिना भिडियो खिच्नु पाइँदैन पहिलो कुरो, र भिडियो खिच्ने मान्छेको सबभन्दा ठुलो गल्ती हुन्छ र उसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। र म के भन्न चाहन्छु भने यदि कोही नजिकको मान्छे हुनुहुन्छ भने एकचोटि उसलाई गएर रिक्वेस्ट गर्नुहोस्, आखिर भएको के हो र यो के लड्ने हो कि के हो त भनेर हौसला दिएर चाहिँ जुन मान्छेले भिडियो बनायो उसलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। र म के भन्न चाहन्छु भने यदि कसैको शरीरसँग खेलेर र अरूको शरीरको भिडियो खिचेर अरूको शरीर बाहिरी सामाजिक सञ्जालमा ल्याएर चाहिँ फलिफाप चाहिँ कहिले पनि हुँदैन। यो नसम्झिनु कि मैले यसको भिडियो खिचेर मैले दुनियाँलाई देखाइदिएँ, आहा म त महान भएँ, म ठुलो भएँ, मलाई गोल्ड मेडल दिन्छ सरकारले, कहिले पनि नसम्झिनु। तपाईँको घरमा पनि तपाईँ छोरा मान्छे नै त हो नि, तपाईँ भिडियो बनाउने होइन, भोलि गएर तपाईँको छोरी जन्मिन सक्छ। यदि तपाईँको छोरी जन्मियो र कसैको छोराले तपाईँको छोरीलाई नङ्ग्यायो भने त्यति बेला के गर्नुहुन्छ? तर कतिपय मान्छेहरू के सोच्छन् भने मेरो घरमा दिदीबहिनी नै छैन होइन भन्ने नि सोच्छन्। दिदीबहिनी त छैन, तपाईँसँग पनि लिङ्ग त छ नि, भोलि गएर तपाईँको नि छोरा छोरी त जन्मिन सक्छ नि, त्यति बेला के गर्नुहुन्छ त? अरूको जिन्दगी बर्बाद गरिदिएर यो नसम्झिनु मेरो जिन्दगी चाहिँ खतरा हुन्छ। आफ्नो अनुहार लुकाएर अरूको पुरै भिडियो बनाएर यो नसम्झिनु कि तपाईँ सेफ हुनुहुन्छ। तपाईँले जुन मान्छेको जिन्दगी बर्बाद गर्नुभयो तपाईँ पनि त्यो खाल्डोमा छिरिसक्नु भएको छ, तपाईँलाई पनि त्यो खाल्डोबाट निक्लिन धेरै गाह्रो पर्छ होइन। यो नसम्झिनु कि मैले उसको भिडियो बनाएँ, उसको भिडियो भाइरल गरिदिएँ, अब त्यो लुकेर हिँड्नुपर्छ भनेर, तपाईँ त्यो नसम्झिनु। त्यो मात्रै लुकेर हिँड्नुपर्छ होइन, तपाईँ पनि लुकेरै हिँड्नुपर्छ क्या। किनभने तपाईँलाई अरूको नराम्रो गरिदिएपछि तपाईँलाई म पनि सेफ छैन भन्ने त तपाईँलाई फिल पक्कै होला होइन। त्यो नै भन्न चाहन्छु। र यस्तो मान्छेलाई चाहिँ के गर्नुपर्छ भन्न चाहिँ म यो भिडियो गङ्गु छेत्री र दिकिला आजभन्दा धेरै दिन अगाडि एउटा भाइरल भएको थियो, दुईजनालाई के भन्छु भने त्यो जुन जुन केटाहरूले भिडियो लिक गराएछ र भिडियो बनाएको छ नि होइन, यदि तपाईँले उनीहरूलाई चोखो माया गर्नुहुन्थ्यो र तिनीहरूले धोका दिएर त्यस्तो नराम्रो गरिदियो भने चाहिँ यस्तो प्रेसर दिनुहोस्, यस्तो प्रेसर दिनुहोस्, साउदी, दुबई, कतार आदि इत्यादि यो खाडी मुस्लिम देशमा आउने बाध्य बनाउनुहोस्। यहाँ मुस्लिम देशमा आउने बाध्य बनाउनुहोस्। जुन दिन मुस्लिम देशमा काम गर्न छिर्छ नि त्यही दिन मुस्लिम देशमा आएर पुलिस केस गर्नुहोस्, ताकि त्यसलाई फाँसी होस् क्या। दिमाग लाएर त्यसको जिन्दगी सकाइदिने हो क्या, दिमाग लाएर झुन्डाइदिने हो होइन। यदि तपाईँलाई कसैले नराम्रो गरेको छ, तपाईँको शरीर दुनियाँको सामु तपाईँको शरीर देखाइदिएको छ, तपाईँको काण्ड बनाएर अपलोड गराएको छ जताततै भिडियो भने तपाईँलाई एउटा टेक्निक दिन्छु म, यस्तो प्रेसर दिनुहोस् र त्यसको घर परिवारलाई सिधै गएर भन्नुहोस् यसलाई विदेश पठाइदिए, विदेश पनि यो यो देशमा पठाइदियो भनेर कन्ट्री चुज गरेर पठाएर जुन दिन आइपुग्छ नि देशमा काम गर्न, भिजिट भिसामा आएर भए पनि त्यो देशमा गएर पुलिस केस गरेर त्यसलाई सिधै फाँसीमा झुन्डाइदिने, त्यो नै भन्न चाहन्छु। र जतिजना बुवा आमा छोरी मान्छेले हेर्नुहुँदैछ, म के भन्छु भने अझै पनि म भन्छु, म छोरा मान्छे नै हो, छोरा मान्छेको झट्टै विश्वास नगर्नुहोस्। यो नसम्झिनुहोस् कि म भिडियो कलमा बोलेर र म आफ्नो बोयफ्रेन्डसँग सेफ छु भनेर, तपाईँ कोहीसँग सेफ हुनुहुँदैन होइन, आफ्नो सेफ आफैले गर्ने, त्यही नै भन्न चाहन्छु। र सबैसँग बचेर हिँड्नुहोस् र कसैको विश्वास नगर्नुहोस्। एउटा सानो कारणले आफूलाई आफूलाई नत्यागौँ र एउटा अघि बढ्ने र लड्ने क्षमता बोकेर हिँडौँ भन्न चाहन्छु। र दुईजना अरूको नजरमा नराम्रै होला, मेरो लागि त्यो दुईजना पनि केटी नै हो, छोरी मान्छे नै हो। दुईजनालाई के भन्न चाहन्छु भने लड्ने हो, लड्नुहोस् र कानुनी दायरामा ल्याउनुहोस्। बोयफ्रेन्ड होइन, इनिमी सम्झेर कानुनी दायरामा ल्याउनुहोस् भन्न चाहन्छु।